धन्यवाद मुकुन्द सेन टेलिभिजनलाई। आज 2082 साल कार्तिक द्वादशीको दिन यो 16 कठे धार्मिक सेवा समिति मौलाकालिका मन्दिर संस्कृत गुरुकुलको समुद्घाटन भयो। 1008 श्री 1008 स्वामी ज्ञानेन्द्र सरस्वती महाराजजीसँग। तपाईँले सबै संक्षेपमा देख्नुभयो, यहाँ सबै चाहिँ सहभागी हुनुहुन्छ। अब यो भवन गुरुकुल सञ्चालन गर्दै गर्दाखेरि हामीलाई चाहिँ नि पूर्वाधारको आवश्यकता पर्ने नै भयो। अब यो विद्यालय सञ्चालन गर्नको लागि आवश्यक भएर हामीले यो भवन निर्माण गरियो। यो भवन निर्माण गर्ने सन्दर्भमा हामीलाई नेपाल सरकारबाट करिब करिब 21.5 लाख रुपियाँ सहयोग भएको थियो। त्यो चाहिँ नि 18 लाख रुपियाँ तपाईँको चाहिँ नि सङ्घबाट र नगरपालिका वार्ड र नगरपालिकाबाट 3.5 लाख रुपियाँ सहयोग भएर अब यसको करिब करिब चाहिँ नि यसको अहिलेसम्म 1 करोड 55 लाखको हाराहारीमा यो जमिन सम्झाउँदाखेरि यी चाहिँ नि ढुङ्गाका गाराहरू लगाएर यो 16 कोठे दुई तले भवन तयार गर्दाखेरि हामी अहिले जहाँ चाहिँ कार्यक्रम गरौँ, यी कार्यक्रमहरू चाहिँ जुन चाहिँ ठाउँमा चाहिँ भए यी सम्पन्न गर्दाखेरि 1 करोड 55-56 लाख रुपियाँको यसमा चाहिँ खर्च भएको छ। अब अहिलेको अवस्थामा धेरै हुन्थ्यो होला, 3-4 वर्ष पहिलेदेखि चाहिँ गरेको हुनाले अब त्यो लागतमा हामी आफै खटेर आफै उपभोक्ता समिति बनेर गरे भएर ठेकापट्टा गर्दा त इन्जिनियरहरूले करिब करिब चाहिँ यहाँ 2 करोडभन्दा माथिको चाहिँ इस्टिमेट देखाउनुहुन्छ। यो सम्पन्न भएको छ। अहिले यहाँ 10 क्लाससम्म सञ्चालित छ। अब हामीले योभन्दा क्लास बढाउने हो भने हामीले फेरि भवनको अर्को व्यवस्था गर्नुपर्ने हुन्छ। र
कतिजना विद्यार्थीहरू छन् तपाईँ?
अहिले 50 जना विद्यार्थी चाहिँ छन्। हामी 6 क्लासदेखि 10 क्लाससम्म सञ्चालित छ। पहिलो अब हाम्रो विद्यार्थीले पहिलो एसी दिने हो। त्यसो भए हुनाले यहाँ 6 जना गुरुहरू हुनुहुन्छ, 1 जना सहयोगी हुनुहुन्छ, 7 जना कार्यरत कर्मचारी शिक्षकसहित यहाँ गुरुकुलमा हुनुहुन्छ।
मन्दिरले नै
मन्दिरले यसको सम्पूर्ण खर्च मन्दिरले व्यवस्थापन गरेको छ। यसले चाहिँ नेपाल सरकारको शिक्षा शाखाबाट मासिक 10 लाख रुपियाँ आउँछ हैन। अनि हामीले अर्को एउटा चाहिँ नि पनि यो महर्षि फाउन्डेसनसँग जोडिएका छौँ र यसमा चाहिँ हाम्रो दैनिकी रुद्राभिषेक हुन्छ। 12-13 जना विद्यार्थीहरूले रघुरुद्री दैनिकी बिहान चाहिँ 1.5 घन्टा गर्नुहुन्छ। त्यो बाबत महर्षि फाउन्डेसनबाट चन्दा स्वरूप चाहिँ भनौँ न अब दक्षिणा स्वरूप महिनाको 55,000 रुपियाँ त्यहाँबाट हामीलाई सहयोग हुन्छ।
यो भवन बन्न कति समय लाग्यो?
यो करिब करिब हामी 10 महिनामा विद्यार्थी सारेको सुरु गरेको।
16 कोठे भवन
16 कोठे भवन दुई तला चाहिँ हामीले 10 महिनामा हामी चाहिँ यो सुरु गरिकन विद्यार्थी चाहिँ हामीले यहाँ सारेको। अब मौलाकालिका मन्दिरले यो चाहिँ नि परम्परागत शिक्षा, यो वैदिक सनातन शिक्षा चाहिँ सुरु गर्नुपर्छ भनेर हामीले एउटा 78 साल धार्मिक सेवा समितिले साधारण सभामा 77 सालको साधारण सभामा निर्णय गरेर 78 सालदेखि हामी चाहिँ अब नेपाल सरकारको निकाय नगरपालिकाको शिक्षा शाखा नगर समितिबाट स्वीकृत गरेर हामीले सुरु गरेको।
कक्षा 10 सम्म मात्रै सञ्चालन गर्ने कि भावी योजना कक्षा 12 सम्म पनि योजना रहेको छ?
अब यसको योजना भनेको कलेजसम्मै हो, तर हाम्रो भावनात्मक रूपले कलेजमा चलाउनु पर्छ भन्ने हो, तर यसको स्रोत साधन र क्षमतामा भर पर्ने कुरा कति जुटाउन सकिन्छ, कतिको सक्रिय हुन सकिन्छ, यसमा भर पर्ने कुराहरू हुन्। तर हाम्रो उद्देश्य भनेको कलेजै चलाउने खालको अहिलेसम्म छ। त्यसो भएको हुनाले यहाँ चाहिँ जङ्गल भएको हुनाले धेरै विद्यार्थीहरूलाई खेलकुदको चाहिँ समस्या पर्ने भएको हुनाले यसैको गुरुकुल विस्तार गर्न आवश्यक पर्छ भनेर हामीले अलिकति जमिन खरिद गरेको छ वार्ड नम्बर 4 मा है, त्यो कालीगण्डकी कोरिडोरको सेरोफेरोमा पर्छ। यसैका हेतु हामी त्यो जमिन चाहिँ खरिद गरेको हो भावी योजनाको लागि।
भावी योजनाको लागि चाहिँ। हजुर, अरू के सम्झिनु?
धन्यवाद। अब यसै छ, आउनुभयो मिडियाले यहाँको सबै संरक्षण गर्नुभयो, त्यसको लागि मुकुन्द सेन टेलिभिजन तपाईँ लगायत टिमलाई धार्मिक सेवा समिति मौलाकालीको मन्दिरको तर्फबाट धन्यवाद व्यक्त गर्न गर्छु। मौलाकाली माताले हामी सबैको कल्याण गरून्।